साथीहरू नमस्ते। आज मैले तपाईहरुको बीचमा ल्याएको छु 10वटा गुणहरू जुन सफल व्यक्तिहरूमा हुन्छन्। अर्थात् तपाई पनि सफल बन्न चाहनुहुन्छ भने तपाईमा कस्ता खालका ती 10 गुणहरू हुनुपर्छ भन्ने विषयमा मैले तपाईहरुको माझमा ल्याएको छु। अनि यो सुनेर यो भिडियो हेरेर तपाईहरुले यदि मन पर्यो भने तपाईहरुले यो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र प्लिज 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 सब्स्क्राइब पनि गरिदिनु होला। पहिलो नम्बरमा रहेको छ लचकता, अर्थात् यसलाई अर्को शब्दमा भन्नुपर्दा दृढता पनि भनिन्छ। हाम्रो जीवनमा कुनै पनि कुराहरूको निश्चितता रहेको छैन। हामीलाई थाहा छैन कि हामीले कस्तो परिस्थिति र समस्याहरूको सामना गर्नुपर्छ। जब जीवनलाई कालो बादलले ढाक्छ तब हामी सही निर्णय लिन असमर्थ हुन्छौँ। तर सफल हुने व्यक्तिमा फरक यो हुन्छ कि उसले त्यो समस्याको सामना गर्छ र त्यहाँबाट ऊ अघि बढ्छ र त्यस्तो व्यक्ति त्यही समस्यामा रहिराख्दैन, तर आफ्नो लक्ष्यलाई हेरेर त्यसतर्फ अगाडि बढ्दछ। दोस्रो महत्त्वपूर्ण गुणमा रहेको छ इमान्दारिता। जो व्यक्ति आफैमा इमान्दारिता हुन्छ र ऊ गहिराईमा पुग्न सक्छ र उसले आफ्ना उद्देश्यहरू प्राप्त गर्छ। यदि तपाईलाई आफ्नो उद्देश्य प्राप्तिको लागि पाइला चाल्न डर लाग्छ भने त्यो कुरालाई पनि तपाईले स्वीकार्नुहोस्। जब तपाईले आफ्नै गल्ती र कमजोरीहरूलाई इमान्दारितापूर्वक स्वीकार गर्नुहुन्छ भने तपाईहरू आफ्नो लक्ष्यतर्फ यति छिटो पुग्नुहुन्छ कि तपाई स्वयं छक्क पर्नुहुन्छ। अनि यो कुरा नबिर्सनुहोस् कि इमान्दारिता अरू व्यक्तिबाट त्यस्तै हुनेछ। यदि तपाईलाई कसैबाट सहयोग चाहिन्छ भने माग्नुहोस्। काम चाहिएको छ भने निर्धक्कसँग आफ्नो अवस्था उल्लेख गर्नुहोस् अनि कुनै पनि कुराहरू चाहिँ नढाँट्नुहोस्, जसले गर्दा तपाई अघि बढ्नलाई सजिलो हुनेछ। त्यसैगरी तेस्रो महत्त्वपूर्ण कुरा रहेको छ समय व्यवस्थापन। सफल हुने व्यक्तिको अर्को महत्त्वपूर्ण गुण भनेको उसले आफ्नो समयको व्यवस्थापन गरेर अगाडि बढ्नु हो। कुनै पनि कामहरूलाई महत्त्वको हिसाबले कुन पहिले गर्नुपर्ने हो, कुन काम दोस्रोमा गर्नुपर्ने हो, कुन काम तेस्रोमा गर्नुपर्ने हो, त्यसलाई छुट्याएर गर्नाले सफलताको खुड्किला चढ्न सकिन्छ। त्यस्तै अर्को महत्त्वपूर्ण गुण रहेको छ धैर्य अर्थात् प्यासेन्स। तपाईले गरेको कतिपय कामहरूको नतिजा तुरुन्तै नआउन पनि सक्छ। त्यस्तो बेलामा यदि त्यो व्यक्ति अर्थात् तपाई धैर्य बन्न सक्नुहुन्छ भने तपाईले त्यसको नतिजा ढिला देख्नुहोला, तर अवश्य पनि देख्नुहुनेछ। त्यसैले धैर्य गर्न सिक्नुहोस्। कामको नतिजा तुरुन्तै आउने भए संसारको 7 अरब मानिसहरू सबै सफल बन्ने थिए, विचार गर्नुहोस्। तर विडम्बना धेरै मानिसहरूमा आफ्नो कामको उद्देश्य प्राप्त नहुँदै त्यसलाई त्यागेर अर्को बाटो लिने चलन रहेको छ र आफ्नो लक्ष्यलाई कहिल्यै पनि उनीहरूले प्राप्त गर्न सक्दैनन्। अर्को महत्त्वपूर्ण पाँचौं क्वालिटी अर्थात् पाँचौं गुणमा रहेको छ साहस अर्थात् करेज। कुनै पनि सफल व्यक्तिको जीवनको पानाहरू हामीले पल्टाएर हेर्छौँ भने उनीहरूको पुरानो जीवनको ती पानाहरू असफलता नै असफलताले भरिएको हुन्छ। तपाईको पनि जीवनको लक्ष्य प्राप्तिको लागि जब डरलाग्दा खुड्किलाहरू तपाईले अगाडि देख्नुहुन्छ तब तपाईमा डर पलाउन सक्छ, त्यो स्वाभाविक हो। तर त्यसलाई एउटा सिकाइको पाटोको रूपमा लिन सक्नुहुन्छ, किनभने जीवन आफैमा एउटा लर्निङ प्रोसेस हो, एउटा सिकाइको पाटो हो। यदि अहिले संसारमा चिनिने सफल व्यक्तिहरू पनि खुड्किलाहरू चढ्न डराएका भए हेर्नुहोस्, तिनीहरू आज कुनै पनि अवस्थामा हुन सक्ने थिएनन्। अर्थात् तपाई कल्पना गर्न सक्नुहुन्छ, यदि उनीहरूले ती खुड्किलाहरू अगाडि नबढाएको भए ती सफल व्यक्तिहरू जुन तपाईले आज देखिराख्नु भएको छ ती व्यक्तिहरू कुन अवस्थामा हुन्थे होला। नम्बर 6, नेटवर्किङ अर्थात् सञ्जाल। सफल व्यक्तिहरूले सबै कुराहरू एक्लै गर्दैनन्। सफल मान्छे कहिले एक्लै बाहिर निस्कँदैनन्। उनीहरू त भन्छन् कुनै पनि लक्ष्य एक्लै दौडेर हासिल गर्न सकिँदैन, तर सफलता प्राप्त गर्नलाई तपाईले आफ्नो विचारहरू अरूलाई भन्नुहोस् र राम्रो नेटवर्किङ तयार पार्नुहोस्।
अनुकूल तपाईको सफलताको लागि सडकमा योजना निश्चित रूपमा महत्त्वपूर्ण छ। तर के भयो भने चिजहरू परिवर्तन हुन्छन्। तपाई कसरी एक सजिलै परिस्थितिबाट अर्को चरणमा जानुहुन्छ? धेरै सफल व्यक्तिहरू हरेक मोडमा परिवर्तन गर्न सक्ने अवस्थाहरू र परिस्थितिहरूसँग जोड्न सक्षम छन्। के तपाई ती व्यक्तिमध्ये एक हुनुहुन्छ? अन्यको लागि मूल्य सिर्जना गर्दै यदि तपाईसँग केही प्रस्ताव छैन भने कसैले तपाईलाई ध्यान दिने छैन। सफल व्यक्तिहरूलाई थाहा छ कि तिनीहरूले आफ्नो कौशल सेटअप गर्न आवश्यक छ, चाहे त्यो क्यारियर सम्बन्धी होस् वा साथीलाई सहयोगको रूपमा सजिलो जस्तो केही पनि। तपाईलाई संसारमा प्रस्ताव गर्न के छ भन्ने कुरा चित्रण गर्नुहोस् र त्यही अनुसार गर्नुहोस्। नम्बर 7 अर्थात् प्यासन। प्यासन यस्तो चिज हो जुन यदि तपाईमा छैन भने त्यसले तपाईलाई आफ्नो लक्ष्य प्राप्ति भए पनि त्यसले सन्तुष्टि नदिन सक्छ वा तपाईले त्यो लक्ष्य प्राप्त नगर्न सक्नुहुन्छ। तपाई जीवनमा सबैभन्दा बढी के कुरामा आनन्द लिनुहुन्छ? किनभने सफल व्यक्तिहरूले जहिले पनि आफूले गर्ने काममा आफ्नो प्यासन पनि घुसाएका हुन्छन्। उदाहरणको लागि मानौ तपाईलाई फोटोग्राफी गर्न एकदम मनपर्छ, तर त्यसलाई मार्केटिङ गर्न अर्थात् बजारमा पुर्याउन गाह्रो लाग्छ भने वा भनौँ मन पर्दैन। यस्तो अवस्थामा एक सफल व्यक्तिले मार्केटिङ कसरी गर्ने भन्ने विषयमा धेरै मेहनत गर्छ, किनभने बिना दर्शक र क्लाइन्ट्स उसको फोटोग्राफीको कुनै अर्थ हुँदैन। तपाई पनि सफल बन्न चाहनुहुन्छ भने त्यो कुरामा ध्यान दिनुहोस् जुन कुरा तपाईले आफ्नै जीवनबाट परिवर्तन गर्न चाहनुहुन्छ। सोच्नुहोस् कसरी तपाईले त्यो काममा आफ्नो प्यासन घुसाउन सक्नुहुन्छ अनि त्यसपछि तपाई सफलताको पाइलामा अघि बढ्नुहुन्छ। अझ अर्को महत्त्वपूर्ण कुरा अर्थात् त्यो गुण रहेको छ दर्शन। दर्शन यस्तो चिज हो, यदि तपाईमा कुनै पनि कुराहरू प्राप्तिको लागि एउटा दर्शन छैन भने तपाईले त्यो तपाईको लक्ष्य, तपाईको गन्तव्य प्राप्त गर्न सक्नुहुन्न। के तपाईसँग स्पष्ट उपाय छ कि तपाई के गर्न चाहनुहुन्छ र कसरी त्यसलाई प्राप्त गर्न सक्नुहुन्छ? सफल हुने व्यक्तिहरूसँग यो गुण हुन्छ। उनीहरूले समय लगाएर के प्राप्त गर्न खोजेको हो त्यसको रूपरेखा तयार पार्छन् र त्यो दर्शनलाई कसरी प्राप्त गर्ने भन्ने रणनीतिसहित अगाडि बढ्छन्। त्यसैले तिनीहरू निरन्तर आफ्नो दर्शन, मूल्य र रणनीतिमा टाँसिराख्छन् जबसम्म उनीहरूले सोचेको ती कुराहरू प्राप्त गर्दैनन्। त्यसकारणले दर्शन अति नै महत्त्वपूर्ण कुरा हो अनि दर्शन त्यस्तो कुरा हो जुन तपाईले अन्तिम लक्ष्यसहित प्राप्त गर्न खोज्नुहुन्छ। एडेप्टिबिलिटी, यो गुण पनि अति नै महत्त्वपूर्ण क्वालिटीमा पर्न आउँछ। सफलताको यात्रामा अघि बढ्न अवश्य पनि योजनाको आवश्यक पर्छ, तर यदि योजना अनुसारको परिस्थिति परिवर्तन भयो भने तपाई एक खुड्किलाबाट अर्को खुड्किलामा कसरी अघि बढ्नुहुन्छ? एकदमै सफल व्यक्तिहरू परिवर्तनलाई आत्मसात गर्न तयार हुन्छन् र परिस्थिति अनुसार अघि बढ्छन्। के तपाई त्यसो गर्न सक्नुहुन्छ? यदि सक्नुहुन्छ भने तपाई पनि सफल बन्ने व्यक्तिमा पर्नुहुन्छ। सफलताको अर्को गुण रहेको छ अरूलाई मूल्य दिनु, अरूलाई केही कुराहरू दिन सक्नु, अर्थात् adding value to others life. यदि तपाईसँग अरूलाई दिने कुरा केही छैन भने अरूले पनि तपाईप्रति किन ध्यान दिन्थ्यो होला र? सोच्नुहोस्। सफल हुने व्यक्तिलाई थाहा हुन्छ कि उसले अरूको पनि क्षमता विकास र खुबीमा वृद्धि गराउनुपर्छ भनेर। जस्तै कुनै एउटा साथीलाई सहायता गर्नुदेखि लिएर अन्य धेरै कुराहरूमा सहायता गर्ने कुराहरू यसमा रहेका छन्। अब सोच्नुहोस् कि तपाईले संसारलाई के दिन सक्नुहुन्छ र त्यो अनुसार गर्नु पनि होस् र कालान्तरमा संसारले तपाईलाई तपाईको लक्ष्य, तपाईको दर्शन, तपाईको गन्तव्यमा पुर्याउँदछ।